अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मान्छे फर्केर आज यसो हेर्दाखेरि होइन, जोग्राफी टिचर 1999मा भनेपछि 27 वर्ष अगाडि बुढानीलकण्ठ स्कुलको जोग्राफी टिचरदेखि होइन आज फर्केर अहिले हेर्दाखेरि नेपाल टुरिज्म बोर्डको सिइओ पश्चात अब अहिले मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ होइन।
हजुर हजुर,
यो लामो करियरमा, लामो करियर हो नि त होइन, पढाइ पनि गरियो, धेरै थोक गरियो, बिजनेस व्यापार पनि सुरु गरियो, हाइड्रोदेखि लिएर लुक्लामा समेत हजुरको के अरे क्याफे छ होइन, क्याफे कि होटल छ होइन।
हो, पक्कै हो। होटल, हजुर, होटल,
भनिसकेपछि यो सबै गरिसकेपछि किन चाहिँ आजको दिनमा चाहिँ सोसल सर्भिस, यो त सोसल सर्भिस हो, कतै न कतैबाट पोलिसी बनाउने, नीति बनाउने भनिसकेपछि होइन, अब देशको लागि चाहिँ म काम गर्छु, देशको लागि चाहिँ म मेहनत गर्छु भनिसकेपछि अब यहाँ त कमाउनु त आएन होइन, Why now?
पक्कै हो, पक्कै हो, पक्कै हजुर हो। यसमा विभिन्न कुरा छ। म खास त म एउटा लाउरिया छोरा हेर्नुहोस् होइन, म भ्याङ्करे हो, स्याङ्जाज भनेको एउटा डाँडा काँडाले भरिएको जिल्लामा जन्मेको। बुवाले पनि अब संस्कृत पढ्नुभयो होइन, इन्डियन आर्मीमा अब पण्डित भएर चाहिँ जाहिर गर्नुभयो र मलाई अवसर मिल्यो इन्डियामा बुवासँगै हिँड्दै पढ्ने।
हो
त्यो बेला नि मेरो फी 5 रुपियाँ थियो हेर्नु। मेरो प्यारेन्ट्सलाई म I was never a burden for the मेरो पढाइको लागि। त्यो पनि स्कलरसिप आइहाल्थ्यो अथवा गभर्मेन्टले फिर्ता गरिदिन्थ्यो। एक 5 रुपियाँ महिना फीमा पढे मान्छे आइसी 5 रुपियाँमा है। त्यो पछि मेरो प्लस टूमा 15 रुपियाँ थियो फी है। मैले त्यहाँ भने जिरो पैसामा जस्तो पढेँ एक प्रकारले। नेपाल फर्केँ, नेपालमा फर्किसकेपछि पनि अब नेपालमा अब कलेजको एजुकेसन त्यति महँगो थिएन, सजिलै पढियो। त्यो पछि नि मैले अब कतै कतै जापानमा स्कलरसिप पाइराख्दाखेरि गभर्मेन्ट स्कलरसिप लिएर गएको थिएँ भन्दाखेरि नेपाल सरकारलाई त्यो ऋणै थियो, मलाई स्कलरसिप थियो, म पढ्न पाएँ, तर नेपाल सरकारलाई त जापान सरकारले गरेको सहयोगमा कतै न कतै ऋण थियो होला, त्यो पनि मलाई भार हो। मैले अमेरिका जाँदै गर्दा नि स्कलरसिपै लिएर गएको थिएँ, त्यहाँ पनि मैले केही न केही एङ्गलबाट त्यो पनि कुनै न कुनै एउटा नेपाललाई गर्ने भनेको खर्चमध्येमै आँटिया थियो होला त्यो होइन।
हो
भनेपछि मैले यो राज्यसँग लिएँ मात्रै, त्यो पछि फर्केर आएँ। मैले आफूले जानेको कुराहरू एज अ पार्ट टाइम टिचरको रूपमा आफूले जानेका आफूले पढेका कुराहरू कहिले त्रिभुवन विश्वविद्यालयका विभिन्न डिपार्टमेन्टमा बोलाए अनुसारले, कहिले थेसिस गाइडको रूपमा, कहिले केयुमा केही क्लासहरू, त्यसरी मैले जाने। फेरि म जे पाए त्यही पढाउन हिँड्दैन थिएँ, मेरो जेमा दक्षता हो त्यसको मात्रै क्लास लिनलाई जान्थेँ होइन। वर्षमा 8वटा क्लास होइन, 7-8वटा क्लासहरू उहाँहरूले बोलाउँदाखेरि जाने लिने, केही थेसिसहरू गाइड गर्ने काम अरे। त्यो बाहेक त मैले त राज्यसँग लिएँ मात्रै, मैले पछि व्यापार गरेँ होइन।
हो
त्यो पछि व्यापार गर्दा नि मैले मेरो लागि गरेँ, मैले हाइड्रो पावरमा गरेँ, एजुकेसन सेक्टरमा गरेँ, गरिराखेको पनि छु होइन। अटोमोबाइलतिर लागेँ। अब विविध खालका व्यवसाय गर्दै जाने क्रममा चाहिँ आफूलाई बनाएँ र मलाई एउटा दिमागमा आएको चाहिँ मैले यो देशको नागरिक भएर त मैले धेरै कुरा लिएँ होइन।
हो
इभन मेरो बुवा चाहिँ इन्डियन आर्मीमा भएको नि त, नेपाली नागरिकलाई यतिजनालाई भारतीय सेनामा लिने भने उहाँले पनि बेनिफिटै ल्यायो नि त, त्यो पार्ट अफ that agreement होला नि त, कतै त्यो एग्रिमेन्ट अनुसारले नै गएको हो होइन। भनेपछि होल यो हामीले देशलाई कहिले कहाँ दियो त भन्ने एउटा मेरो मनमा थियो। र जुन बेला एनटिभीको सिइओ हुने थियो त्यो बेलामा पक्कै नै म व्यवसाय छोडेर चाहिँ म त्यता जाँदै गर्दाखेरि मैले नि अब राज्यलाई केही गर्नुपर्छ भन्ने थियो। त्यहाँ गइसक्दाखेरि मैले आफ्नो तर्फबाट अभियसली कोभिड थियो, विविध समय सक्दो मैले गरेँ हो। मैले त्यत्रो भनौँ न त्यत्रो 4-4 वर्ष बस्दाखेरि पनि मैले I hardly take त्यो 14 दिनको कोभिडको बेला रेस्ट ल्यायो, अदरवाइज मैले एक दिन पनि बिदा लिइनँ। 14 दिन कोभिड लासी जान्न नपाइने भएर मात्रै, though I was working from home होइन, अब फोनमा चाहिँ कुरा हुने नबाहेक एक दिन बिदा नलिएर हामीले काम गरियो होइन। त्यो काम गर्ने क्रममा नि जे सकियो। त्यो पछि नि हेर्दाखेरि नजिकबाट मैले राज्यलाई सरकारलाई बुझ्न पाएँ र मैले के देखेँ भने हामी कुनै पनि चिजमा सिरियसै छैन कि देश त सिरियस हुनु पऱ्यो नि, मन्त्री सिरियस हुनु पऱ्यो, सचिवहरू सिरियस हुनु पऱ्यो, अनि कहिल्यै पनि बौद्धिक व्यक्तिहरूलाई हामीले नलिने, एक्सपर्टलाई नलिने, सबै कुरामा आफै जान्ने भन्ने र व्यक्ति अनुसारका बाटा देखेँ। म त भने 7वटा मन्त्री 7वटा सचिवसँग काम गर्दाखेरि 4 वर्षमा 7जना मन्त्री फेरि र 7वटा बाटा देखायो भने तपाईँ कुन बाटोमा तपाईँ सक्सेस हुनुहुन्छ? मैले भने आजको दिनमा नि यो सरकारलाई मैले बारम्बार हाम्रो टिमभित्र मैले कुरा गर्दा के भनेको छु भने हेर्नु है, हामी एउटा पाथवे क्लियर गरौँ, मन्त्री फेरिएलान् होइन, यही 5 वर्ष नि फेरिएलान् अरे, तर कहाँ जाने हो, के के काम गर्ने हो भन्ने क्लियर गोल बनाऊ। अलि छिटो दुकुर्ने मन्त्रीले अलि छिटो त्यो बाटोमा अलि अगाडि बढाउलान् गाडी, दोस्रो मन्त्री आएछ नि अर्को बाटो होइन कि त्यही बाटोमा त्यो टार्गेट एचिभ गर्ने जानुपर्छ। त्यो चाहिँ आजको सबभन्दा ठुलो आवश्यकता हो। यदि हामी पनि आवश्यक त्यो अनुसार बिना एउटै व्यक्तिका भिजन अनुसारले देश बनाउन खोज्यो भने हामी पहिलाको सरकारभन्दा कुनै पनि एङ्गलमा फरक हुनै सक्दैनौँ। त्यसैले हामी प्रत्येक मन्त्रालय जुन भित्र विविध खालका काम हुन्छन् त्यसका गोल, अल्टिमेट गोल के हो त, कृषिको अल्टिमेट गोल के हो, के के गरेपछि एचिभ हुन्छ, त्यसको राम्रो अध्ययन गरेर गोल सेट गरेर मन्त्रीहरूलाई तपाईँले यो यो काम गर्ने हो भन्ने पठाउँ। त्यो भयो भने उनीहरू पनि कन्फ्युज हुन्न। यहाँ त अहिले पनि अब हाम्रा गएका मान्छेहरू धेरै एङ्गलबाट चाहिँ बालेनजीबाट चाहिँ अब एउटा गाइडलाइन दिएर अगाडि बढ्नु भएको छ होइन।
हो,
त्यो हिसाबले उहाँहरूले त्यो गोलहरू एचिभ गर्दै हुनुहुन्छ भन्यो भने अझ पनि हामी कतै यदि हाम्रा गोलहरू सेट गर्न कमजोर भएको छौँ भने त्यो सेट गरिहालौँ है, हामीलाई डिले गर्ने छैन। आजको दिनमा एक दिनमा एउटा तपाईँको डिसिजन गल्ती भयो भने त्यसलाई सुधार्नलाई पनि टाइम छैन भन्छु कि म। त्यही भएर गल्ती नै नगरी अगाडि बढाउँ न। जनताको त ठुलो अपेक्षा छ नि त हामीसँग होइन, यत्रो जनमत दिएर पठाएको छ भनेपछि अपेक्षा त धेरै छ, भनेपछि हामीले अब बिराम्दैनौँ है, हामी काम गरेर देखाउँछौँ भन्ने आएको संसद हो। अहिलेको चाहिँ सम्पूर्ण सांसदहरू त्यही नै हुन्। त्यही भएर त्यतातिर अगाडि बढाइयो भने पक्कै पनि हामीले चाहेको कुराहरू एचिभ होला।
रासपाको एकलौटी छ नि अब त, जे गर्दै पनि भयो, जसरी अगाडि बढाइदिए पनि भयो।
तर त्यो भनेको यो एकलौटी दिनु भनेको पनि हामीले मागेको त हो नि। हामी हिजो हाम्रै साथीहरूले सङ्ख्या पुगेन भनेको थिए, सङ्ख्या पुर्याइदिए त जनताले भने ल गर नि त बाबा, if you really wanna develop Nepal, हामीले नि खोजेको त्यही हो, गरेर देखाऊ भन्ने दिएछ भनेपछि यसको मिसयुज हुनु भएन। दुई तिहाईको सरकार हाराहारी दुई तिहाईको सरकार छ भन्दैमा हामीले नि जथाभावी गर्नु हुँदैन। हामी चाहिँ संयमित भएर यो जनताको म्यान्डेट के हो, के अनुसारले काम गर्नुपर्छ, त्यसमा चाहिँ हामी सिरियस हुनुपर्छ र त्यो अनुसारले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
ल हेर्नु त यस्तो छ, तपाईँ पनि यही हुनुहुन्छ
त्यही भने हजुर हजुर
होइन त? अब घन्टीमय भयो नयाँ संसद भनेर त भनेकै छौँ होइन।
हजुर हजुर।
अब I believe हजुर त सिनियरमै हुनुहुन्छ होला अहिले उमेरले
म अहिले चाहिँ त्यहाँको सबैभन्दा उमेरले सिनियरै मै छु जस्तो लाग्यो। म अथवा दुई तिनजना छौँ हामी। हजुर
होइन?
म सँगैकोहरू चाहिँ 52 वर्ष मुनिका छन् प्रायः जस्तो मान्नेहरू।
मान्यज्यू, दुई तिन थोक म पहिल्यै क्लियर गर्न चाहन्छु है त, हजुरलाई सोधिहाल्न चाहन्छु है त। 2017मा हजुर नेपाल फर्केर आउँदाखेरि जुन सुनको यो कुरा छ नि होइन, यो तपाईँले क्ल्यारिफाई गर्नु पऱ्यो भने कसरी क्ल्यारिफाई गर्नुहुन्छ भन्नुहोस् त?
यसो सिम्पल थिङ क्या। I was in airport, मेरो एकजना सँगै साथीले चाहिँ यहाँ सुन चाहिँ सस्तो पाइन्छ किन भन्नुभयो।
कुन देश हो यो?
मैले त्यो सधैँ दुबई भन्थेँ, अस्ति मैले एयर टिकट हेरेको कतार रहेछ है।
Qatar।
I was flying from US, मेरो friend he was coming from Canada, त्यहाँ भेट भयो। त्यो पनि एयरपोर्ट जाने सटलमा भेट भयो।
सो हजुरलाई लागेको कुरा, हजुरलाई लागेको दोषको कुरा मात्र गर्दैछु मैले होइन।
सो मैले सिम्पल छ यसको चाहिँ। अरू बेलामा मैले चाहिँ गएर के अरे भने त्यहाँ एयरपोर्टमा साथीले किन्दै गर्दा यसो हेरेको सुन रहेछ।
कतारबाट नेपाल आउने बेलामा
मैले एयरपोर्टमा किनेँ, एयरपोर्टको मसँग बिल छ होइन, 2.5 तोला सुन। यहाँ फेरि औ 300 किलो अस्तरी 200 किलो अस्तरी प्रक्षेपण गरिदिए पत्रकारहरूले, पत्रिकाहरूले, तर भएको 2.5 300 ग्राम सुन भनेको 2.5 तोला हाराहारी एउटा औँठी बन्थ्यो। त्यो पनि त्यो बेला सुन चाहिँ 100 ग्राम ल्याउन पाउनु हुँदो रहेछ, बट काँचो सुन भनेको त्यसैमा यसो झुम्का जस्तो हालिदिएर यो गहना हो भन्यो नि, you can bring. त्यही बेलामा साउन 1 गतेबाट नियम परिवर्तन भएर रहेछ, मलाई थाहा थिएन। त्यो लान पाइँदैन भने ए हो मलाई थाहा थिएन भने राजपत्र देखाएँ, हेरेँ, ल लम्नुहोस् भने, पैसा पनि जति सुन पनि राखेँ, पैसा पनि तिर भने 1,46,000 नेपालीमा किनेको सुन त्यहाँ हाराहारी त्यो बेलाको एक्सचेन्ज रेटमा यहाँ 1,41,000 तिरेको हो मैले। भनेपछि नेपालमै सुन सस्तो रहेछ त्यहाँभन्दा त्यो एयरपोर्टमा भन्दा। भनेपछि अब यसले गर्दाखेरि बदनाम गर्ने काम गरेँ, तर त्यो चाहिँ केही होइन। यस्तो केसहरू हजारौँ केसहरू भइरहेको भएर अहिले चाहिँ फेरि लिएर आउने नियम छ।
सो कतारमा नकिने भए नि हुन्थ्यो।
हुन्थ्यो, आवश्यकै थिएन। त्यो पनि अब गर्दा देखियो, गोजीमा पैसा थियो, किनियो, सिम्पल त्यति हो।
नोभेम्बर 2021मा हजुरले कति 2 बोतल 3 बोतल रक्सी, कति बोतल रक्सी विस्की?
वेल रक्सीको के भन्छ, we were like हामी युकेबाट आउँदै थियौँ, we were like 6जना थियौँ, 6 बोतल रक्सी हो, it's not a 2-3 भन्छन् कसैले, त्यो होइन, 6 बोतल टोटल रक्सी 6जनै थियो, एकजना can bring 1 बोतल हो, 6जना भएर 6जना कि 6 बोतल किन्यो भने बाई 2 गेट 1 फेरि एउटै प्याकेटमा थियो कि फेरि यो।
6 बोतल रक्सी।
अनि हाम्रो के थियो नि, यो सस्तो पऱ्यो, यो लिएर गएर चाहिँ बाहिर लगेर बाँडौँला भन्ने हिसाबले लिएर आइयो। लिएर आउँदाखेरि हामी साथीहरू आउँदै गर्दाखेरि त्यहाँ चाहिँ भएको समस्या ट्रे, जुन एयरपोर्टमा ट्रे दिन्छ नि हजुरको मोबाइल फोन सबै राख्ने, त्यो ट्रेहरू थिएन, कोभिडको इमिडिएट पछि थियो। हामी युकेबाट आउँदाखेरि यो ट्रे कहाँ छ भने म त as a CEO I was asking them where is tray, होइन यो ट्रे नराखिकन तिमीले यो सामान राख्न दिँदैन, they didn't recognize me. उनीहरूले मलाई चाहिँ अनि त्यहाँबाट चाहिँ यो व्रत बोल्यो भने उनीहरूको भाषा वाज not good. मैले तपाईँहरूको भाषा सुधार्नुहोस् है, यहाँ बसेपछि यो विदेशी हामी ठाउँमा भने। दोस्रो कुरा ट्रे थिएन, भाषा राम्रो थिएन।
त्यहाँबाट चाहिँ यो मोबाइल हाल अब त्यो राख्नु भनेपछि यो मोबाइल तल खस्ला, तपाईँको कसैले घडी खोल्या हुन्छ त्यो तल खस्ला, यहाँ ट्रेन नदिकन यो राख भन्न मिल्दैन तपाईँहरूले भन्दै गर्दा व्रता बोल्यो भने एटिच्युड वाज लाइक that अब हाम्रो ब्युरोक्रेसीको अथवा त्यहाँ भएका साथीहरूको। अनि त्यहाँबाट निस्किँदै गर्दाखेरि ए रक्सी ल्याएर रहेछ भने अभियसली हामी सँगसँगै साथीहरू अगाडि पछाडि थियौँ, आउँदाखेरि मलाई गएर छेक्यो होइन, मलाई यसरी छेक्दाखेरि यहाँ he push me, he touch my body and he push me, उसले पुस गर्दा मैले पुस गरेँ मात्रै हो, it was the only story. तर कुरा भएको थियो के भने ट्रेबाट सुरु भएको म्यानेजमेन्टको कुरा थियो, सुधारका कुरा थिए। तर त्यो बेला चाहिँ अब त्यसलाई चाहिँ ट्विस्ट गरे कर्मचारीले, when they come to know that I'm CEO of NTB, त्यो बेला उनीहरूले के गर्यो भने अब यो कार्यकारीलाई वरिएछ भने त्यहाँबाट त्यहाँ पोलिटिक्स सुरु भयो। त्यहाँदेखि मेक अनि मिडियामा लेख्दै गरेँ मैले यसको खासै डिफेन्स पनि के डिफेन्स गर्नु भने
भिडियो पनि हेऱ्यौँ हामीले, धकाल धुकुल भएको छ,
धकाल त he touch me I push, अब त्यो अलिकति बिचरा कर्मचारी कमजोर रहेछन् भनौँ न, अलिक खाना अलि उहरूका अलिकति ऊ चाहिँ पुस भयो, ऊ लडेका नि के होइन त्यसलाई ओ म के हाने के अरे भन्ने चाहिँ ऊ अरे।
5000 रुपियाँ फाइन तिर्नु पऱ्यो।
अब simply it was a day. अनि त्यहाँ के भयो भने एउटा कर्मचारीले अर्को कर्मचारीले दुर्व्यवहार गर्यो भने 5000 रुपियाँको छ हजुर भने त्यो बेलाको एकजना हाम्रो त्यहाँको जुन सहसचिव हुनुहुन्थ्यो उहाँले चाहिँ यो छ अब योलाई अगाडि नबढाउँ, अब आज शुक्रबार हो, यो म आज भक्तपुर भएको टिका लाउन बसेको मान्छे नि यहाँ आएको छु, आज तिहारको टिका दिन, सर प्लिज यति गरिदिनुहोस्, बरु पैसा छैन मै दिन्छु भनेर लाउनु भयो। ल 5000 त छ तिरौँला भने तिरेँ, then I just left. त्यो चाहिँ सिद्धिगएको थियो। अब त्यसैलाई अब पुरा मिडिया गरेँ। अब यसमा त अलिकति पोलिटिकली पनि त्यो बेला मन्त्रीज्यूसँग म धेरै अब त्यति धेरै उहाँसँग मेरा कुरा मिलेका थिएनन्, उहाँले चाहिँ अलिकति यसलाई चाहिँ कसरी बदनाम हुन्छ भन्ने त्यो सिसिटिभी निकालेर बाहिर पब्लिकमा ल्याउनु पनि त्यो पनि अफेन्स होइन, that is also wrong नि होइन। त्यो पछि त्यसलाई पत्रिका हाल्ने, एकातिर आफ्नो एयरपोर्ट सुधार्नु छैन, त्यहाँका कर्मचारीहरूले बोलेका भाषा सुधार्नु छैन, ट्रे दिनु छैन, त्यो सुधार्नुपर्छ भनेर जाँदै गर्दाखेरि त्यो पनि होल इन्डस्ट्रीले अगाडि तपाईँको कोभिडको चेक गरेको छ विविध भन्दाखेरि यहाँ आएका कुरा हुन्। अब ती कुराहरू उहिलेका कुराहरू अहिले चाहिँ निकालेर दहडा कुराहरू गरिराखेका हुन्छ। तर चाहिँ अहिले यो मलाई पोलिटिकल उमा नि सबभन्दा यिनै कुराहरू घरि सुन भनिरहेको छ, सुन तस्कर जस्तो भनिरहेको छ, घरि के गरिरहेछ, ए 2.5 तोला सुन लिएर आउँदा थाहा नपाएर सुन नि लयो पैसा नि लयो, त्यो पीडा त मलाई होला के अरे नि, के को सुन तस्कर सुन तस्कर भने यहाँ मलाई त्यो टाउको दुख्ने कुरा नि। त्यही पनि तपाईँले सुनै ल्यायो भने गहना बनाएर तपाईँ 100 ग्राम ल्याए पनि हुने अरे, सुन नहुँदाखेरि यहाँ त्यो नरह्यो, अहिले त थाहा थिएन त, नियम त तिर्यो त, फाइन त तिरिहाल्यो त।
सो अरूले पनि तिरिरहेछन् फाइन। त्यसभए नियम भन्ने काम हाम्रो भयो, नियम राम्रोसँग भन्न सकेन हो, त्यही भन्नु पऱ्यो।
त्यो थाउजन्ड्स अफ पिपल नि नियम भन्नु सकेन।
If you love what we are doing, make sure that you subscribe and turn on notification.